के साह्रो राम्रो हो भेडेटार।
छोरी बहिनी सरस्वती पर भए चालु
वाह बाटो।
लिपस्टिक।
वाह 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 वाह।
अब ढुक्क आउनु न।
मातालु घेरो, मातालु घेरो, आउँदैछु तिम्रो गाउँमा। आउँदैछु भेडेटार तिमीलाई भेट्न। हेलो एभ्रिवान, नमस्ते है, welcome back to my another vlog. अनि आज चाहिँ म एक्कासी इटहरी टु धरान आइरहेको छु। त्यो चाहिँ एकदमै सरप्राइज छ हजुरहरूको लागि। आजको भ्लग हेर्दै जानु होला। म पनि एकदमै सरप्राइजमा छु होइन, म अनि हजुरहरूलाई पनि सरप्राइज नै दिन्छु। म चाहिँ आज के गर्दैछु कसो गर्दैछु भनेर चाहिँ एकैछिनको यो मलाई पनि सरप्राइज एउटा मिलेको छ होइन, त्यो भएर चाहिँ म हजुरहरूलाई पनि सरप्राइजमै राख्छु। सो के के हुन्छ आजको भ्लग चाहिँ हेर्नु होला। म चाहिँ अहिले भान्चोकमा छु है त, देख्नुहुन्छ धरान क्लक टावर। अनि यहाँ म यहाँ छु। अनि म चाहिँ यहाँ दुईजना मेरो डियरहरूलाई पर्खिरहेको छु। उहाँहरू चाहिँ को हो भनेर हजुरहरू पनि सरप्राइज हुनुहुन्छ है। अहिले म देखाउँछु एकैचोटि भिडियोमा है त। Stay tune guys.
Tempo
ल साथी हो, यही हो सरप्राइज चाहिँ।
यो है, यो अहिले चाहिँ एकदम
ला यो भिजेर मरिने भयो। अहिले चाहिँ हामी धरानमा छौँ साथीहरू। अनि हामी चाहिँ आज यसो भेडेटारसम्म हुन्छ कि कहाँसम्म हुन्छ अब हेर्दै जानु होइन।
नामले गएर आउने
नामदेखिको तुम्बा र सिकुडी खाएर आउने।
आज भ्याप हुने हो।
आज पानी झरी पनि उस्तै फेरि यो
होइन साथी, नामले जानुपर्छ, खाएको गरी जानु चाहिँ।
धरानमा मात्रै हो कि जमिनतिर आएछ कि पानी चाहिँ?
हे भगवान्, त्यहाँ माथि चाहिँ नआएको हुन्छ पानी।
ल मेरो दुईजना दिदीहरू ठुली र माइली दिदीलाई पनि स्वागत छ धेरै पछि।
फेरि
अनि म चाहिँ आज अब हामी हिँड्दैछौँ यो पानी झरीमा कहाँ कहाँ हो के हो मलाई त्यो अलिक थाहा छैन, त्यो सरप्राइज नै हुन्छ, हेर्दै जानु होला।
उकालो
घमाउनु पखाला आउने घमाउन
यामाहा हिमालयन रोडिङ धरानमा यता हो।
घमाउरा पखाल्न गएको है, हामीलाई घमाउरा पखाल्न आएको छु मैले चाहिँ। अनि दिदीहरू यहाँ हुनुहुन्छ। खासमा आजको हाम्रो यो चाहिँ कस्तो हो भने भ्लग चाहिँ भ्लग पनि कस्तो भइरहेको छ क्या आज।
आज हामी सरप्राइज दिने हिँडेको लास्टमा।
मलाई दिदीहरूले मलाई सरप्राइज दिने, मलाई चाहिँ सरप्राइज भयो। दिदीहरू पनि अब अलिकति प्लान राम्रो नगरी नै यसो सरप्राइज सरप्राइज टाइपको।
लास्टमा अहिले हामीलाई सरप्राइज दियो।
लास्टमा अनि हामी हिँड्न चाहिँ टाढै हिँडेको, अलिकति हावा खाने तरिकाले घमाउरो बगाउने तरिकाले हिँडेको। लास्टमा अब भिड हेर्नु न। खासमा भ्यू टावरमा भ्यू पोइन्टमा अब भ्यू हेर्नु चाहिँ भन्ने थियो, यस्तो भयो। के
मेरो न
फर्स्ट बाइट
भरे बेला स्क्रिनसटमा जानु त।
अनि त म त एक जुग पो भयो त नबोलेको पनि।
मन त भयो, अस्ति कति बेला बोलेको।
म झन् तपाईँ पाहाडको दिदी होला नबोलेको पनि।
आज निलम गुरुङ ममता गुरुङ तुम्बा म चाहिँ स्प्राइट। मलाई
खै हामी के हो के हो, म यहाँ त्यो मजाले एक्सप्लेन नै गर्नु सकेको छुइनँ आज हामी के हो कसो हो। मैले पुरै नबुझे जस्तो भइरहेछ।
के हो अरे?
ठिकै छ होइन, त्यस्तो त होइन, मतलब अब म कहाँ हिँडेर के गरेँ अनि त्यो भएर
कहाँ हिँड्यो कहाँ हिँड्यो भरे घर पुगेर थाहा हुन्छ। के हो क्यामेरा हो?
भाले परिचय पाउन त नानीको गीत त्यसै हाँस लाग्छ नि।
ए पाउन त नानी भोटो जमाना हो नि।
लु मार्न
भोलि फेरि
भोलि त भोलिदेखिलाई मलाई त फेरि गएकै होला त नि। सुँगुरको चारो खोज्न आएको ल।
होइन, चारो खाँदै हिँडिरहेछ।
स्या आयो। तपाईँको खाउदिन्छु म। अहिले त जिजा पनि छैन।
म त माथि
बाहिर निकालौँ न।
पानी खाँदैन ल।
हेलो, यो चाहिँ हड्डी रहेछ कि के हो?
खानु
चिकन गरेर जस्तो देखाएन।
गर्ने हो यो।
पानी स्लोमा गर्दा दिदी गर्दा
म बनाउने त्यस्तो।
गर्नु टुक्क टुक्क टुक।
यताबाट।
बाबु जाने आँटेको चाहिँ आउनु।
अब त कहिले।
छोरी बहिनी सरस्वती पर भए चालु घर जाँदा लागि लिपस्टिक घरमा पर्न पाउने भए ब्रेकफास्टमा रक्सी पिउन पाऊ, हरियो सारी निलो चुरा आधा पढिन्छ।
वा बाटो।
न अब लु मेरो बनाइदिनु त भिडियो चाहिँ। एकछिनै गाडी आओस्, यतिकै हुन्छ भिडियो। अलिक आउटो स्टप गरेर अर्को खिचिदिनु त छोटो।
अनि कसरी हौ राम्रो जाडो रहेछ यहाँ त, जाडो लाग्यो।
भेरेटार आइपुग्यो साथी हो। कुहिरो हेर्नुहोस्, कुन मौसम हो जस्तो लाग्छ यो?
चोप त हो
पुस माघको होइन होला पक्कै पनि। भेरेटारको खासियत भनेको यही नै हो।
हाम्रोमा गर्मीले यति बेला
त।
धरानमा त हुन्छ, चिसो हुन्छ।
यता हेऱ्यो।
अब
ए लु ल म भिडियो बना यस्तो चाहिँ भ्लग बना न, यस्तो राम्रो है भिडियो बना यस्तो त्यस्तो कुहिरो उडिसक्यो क्या।
हजुर। वाह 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 वाह, म केही भन्नु सकेको छैन साथीहरू, मात्र वाह वाह मात्र आइरहेको छ मेरो मुखबाट। किन भन्दाखेरि मैले अहिले यहाँ भेरेटारको यो रङ्गी बिरङ्गी सिनहरू खिचिरहेको छु। एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने, एकैछिनमा कुहिरो लाग्ने। अहिले चाहिँ टक्क कुहिरोलाई छेड्दै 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 हाम्रो घाम निस्किराख्नु भएको छ सूर्यदेव। ल हामी चाहिँ यता छौँ, मेरो दिदीहरू यता सबैजना भ्यू इन्जोय गरिराख्नु भएको छ। अनि हामी चाहिँ अहिले यहाँ शङ्ख यो नेपालको झन्डा भएको ठाउँमा छौँ। ल टक्क लाएर हेर्नुहोस् क्या दामी। यता हेर्नु त, हामी जस्तै होइन, नेचुरल ब्युटी भेरेटार र हामी सेम सेम भनेर चाहिँ बैमानी।
सिमसिम पानी रहेछ बेइमानी।
ल अहिले चाहिँ यहाँ कुहिरो दामी उड्दैछ। यति बेला हाम्रो पाहाडमा गयो भने यस्तो कुहिरो कति हेर्नु पाइन्छ, तर अब हामी बसेकोतिर चाहिँ हुँदैन, त्यही भएर भेरेटारमा मात्रै हेर्न पाइन्छ। यहाँ त्यो यो भ्यू इन्जोय गर्न चाहिँ भेरेटारै आउनुपर्ने हुन्छ। सही बाबारे दामी। म आज केही बोल्नै आएको छैन, म भ्लगहरू यस्तै हो है। आज चाहिँ दामी दामी नभए पनि जस्तो भए पनि राम्रो ठाउँको खिचिसकेपछि दामी नै हुन्छ होइन। आज नयाँ ठाउँको भ्लग हजुरहरूले इन्जोय गर्यो। यता हेर्नु भेरेटारमा
सुन सुन बेइमानी
बैमानी नगर न मनमानी
छुर गर्ने पुतली गयो डाली चुडे।
चुडेर। ओ my God, के भन्नु
खुट्टा खाएर मर्नु आँटेको छ होइन,
दिदी बहिनी, यस्तो मनको प्यारो प्रियसी प्रियारीहरूसँग यो ठाउँमा बाबा कान्ट एक्सप्लेन।
ए आयो यहाँ कुकुर पनि देखाउनु,
कहाँ छ
कुकुरले हग्नु भएछ भन्नु।
एक्सप्लेनै गर्न सकेको छुइनँ म आज, के भनौँ, वर्णन कसरी गरौँ विथ प्राण पारीहरूसँग यति राम्रो।
हामी चाहिँ यो जिन्दगीभरि यत्तिकै यसरी हिँड्यो जहिले पनि।
ओ my God, यति लकी हामी, यति लकी
हामीलाई एउटै कुराको चाहिँ आनन्द छ, किनकि हामी दुःख सुख बिसाउने ठाउँ भनेको
हामी छौँ। हामी 4-5 6वटा मन भयो नि एउटै छ भन्नु न।
कता जानु हौ यतै।
ल अब हामी चाहिँ यहाँ अलिकति डाँडा काँडातिर हेर्न पनि जाउँ भनेर जाँदैछौँ। एकदमै भिड, भेरेटार धेरै पछि आएको है, धेरै भयो साँच्चीकै। म त पहिला बिना सानो हुँदा भएको थिएँ। ल अब यता जाँदैछौँ हामी। नकिनी जानु पाइँदैन, ए नकिनी जानु पाउँछ अरे, पहिला गएर आएर किन्छु नि त है दाजु।
बिस्कुटहरू लाने कता हो भाइ?
चाबी लिएर जानुपर्छ, चाबी।
चाबी कता छ नि दिनु त।
दिनु न भाइ, हामीलाई साह्रो परेको छ।
लास्ट इन्जोय भइरहेछ एकदम गर्मी गर्मी एकदम गर्मीबाट आएर शीतलमा आउँदा फिलिङ सो ह्याप्पी। फुल चाहिँ हाम्रो पहाड घरमा एकदमै धेरै छ क्या, त्यही भएर मलाई कस्तो
याद आइरहेछ। यो चाहिँ हामीले के फुल भन्थ्यौँ हौ, फुल चाहिँ चुडै मार्छु न होला यार। आडु हेर्नुहोस् न, सब पहाडको भाइब्स क्या यो चाहिँ। अब सब कुराहरू, घरहरू, वाउ। मलाई त यस्तो चिजहरू लास्ट मनपर्ने क्या। अब हुन्छ नि त्यो सहर यस्तो उस्तो भन्दा पनि। ओ my God, एकैछिनमा कुहिरो कुहिरो भयो त फेरि। ल अब यहाँबाट हामी जानु लागेको है त साथी हो, let's go. अब चाहिँ कुहिरोको भाइब्स हराउँदै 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 अब हामी जाने। बाई बाई भेडेटार। अब वाउ, कहिले आउनु हौ फेरि? जानै मन लागेको छैन।
भोलि आउनु न के हो र, म भान्छु पो भन्छु त नि।
अँ त नि, तपाईँ त हुन्छ नि अब। आयो
टुप्पो हेरेर ह्यान्डसम हुनु पनि साह्रै गाह्रो हेरेको हेरेको गर्छन्,
हजुर गाह्रो। ल अब चाहिँ गएको ल भेडेटारको गीत लग्यो म चाहिँ।
हेरेको गर्छन्
दिदीहरू पर हुनुहुन्छ अनि म चाहिँ दाइलाई लिन आएको। के के सब्जीहरू किन्दै हुनुहुन्छ दिदीहरू चाहिँ। यहाँको चाहिँ एकदम अर्ग्यानिक हुन्छ नि दिदीहरू यहाँ।
नि त।
फेरि एक दिन आउँछु यहाँको फेरि।
यहाँ चट्ट आएर यहाँ बस्थेँ क्या चट्ट मैले है।
त्यही त नि, आज उतै बसिहाल्यो।
अब मैले भनेको त, मैले तपाईँले माथि नै जाउँ माथि नै खानु भन्दा अब पानीमा रहेछ त जाँदा त पानी
ठिकै छ, अब फेरि आइन्छ। अनि
आएपछि यही अनुहारलाई खोजेर भेटेर ल्याइन्छ।
हस् ओके, त्यति बेला चाहिँ हाफमा हुनु पऱ्यो।
हाफमा त अहिले त हाफमा आयो, हाफ र हाफमा ल्याउनु तपाईँ टेम्पो बरु हामी गइदिन्छु म।
अँ दिदीहरू खै कता हौ?
अब अघि हेर्नु चाहिँ हालेको थियो नि, आलु गयो भने 7 7 8 हाल्नै पर्छ अनि उस्तो त मलाई
दिदीहरू अलिक उता होला, सब्जीहरू किन्दै हुनुहुन्छ।
यहाँ त आरू
खै खै हामी पनि हेरौँ। आमामा अर्ग्यानिक मुन्टा होइन, म यहीँ हो दिदीहरू।
के लानु छ? मुन्टा लानु नि?
भेडेटारको आलु
आलु लान्छ? आलु यसलाई किलो लगाइदिनु, मलाई किलो।
गोरुभेडा कसरी छ?
100को 3 केजी।
इस्कुसको मुन्टा बाबा। के साह्रो राम्रो हो यो भेडेटार, के साह्रो राम्रो हो भेडेटार। भाइ के साह्रो राम्रो हो भेडेटार। बाबा आँखा तिरिमिरी भइसक्यो भेडेटार राम्रो धेरै राम्रो देखेर। दिदीहरूले चाहिँ आँडु किन्नु हुँदैछ। Thank you so much guys for watching my video till the end. अनि आजको भिडियो चाहिँ मैले घर आएर इन्ड गरिरहेको छु। वहाँनिर गर्नको लागि चाहिँ भिडियो इन्ड गर्नको लागि चाहिँ ब्याट्री सकियो होइन, सो त्यो भएर चाहिँ घरमै आएर इन्ड गरिरहेको छु। Thank you so much for loving and supporting me. र सधैँभरि यसरी नै साथ सपोर्ट गरिराख्नु होला र मेरो निलम गुरुङ भ्लग च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। हस्त, नमस्ते, बाई।